सांसदलाई सेनाको जस्तै कडा नियम, पुराना नेताको होस उड्यो। नेपालमा सांसद भनेपछि अघिपछि चम्चेहरूको भिड र राज्यको पैसामा मोजमस्ती गर्ने चलन छ। तर भर्खरै उदाएको रासपाले आफ्नो नवनिर्वाचित सांसदहरूका लागि यस्तो कडा र अचम्मको नियम ल्याएको छ, जुन सुन्दा पुराना पार्टीका नेताहरूको होस उड्नेछ। म आज यही नयाँ राजनीतिक संस्कारको बहस लिएर आएको छु। हलभित्र मोबाइल निषेध, ड्राइभरको खर्च सांसद आफैले तिर्नु पर्ने। मंगलबार र बुधबार ललितपुरको ग्वार्कोमा रासपाले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिँदैछ। तर पार्टीले जारी गरेको 7 बुँदे निर्देशन एकदमै कडा छ। हलभित्र मोबाइल फोन पूर्ण रूपमा निषेध गरिएको छ। सांसदले कुनै पनि पाहुना वा परिवारलाई ल्याउन पाउने छैनन्। फोटो खिच्न मनाही छ र सबैभन्दा ठुलो कुरो, आफ्नो चालकको खाना र बस्ने खर्च सांसद स्वयं आफैले बेहोर्नु पर्नेछ। के पुराना पार्टीले रासपाबाट सिक्नुपर्छ? यो नियम बाहिरिएपछि सामाजिक सञ्जालमा ठुलो बहस चलेको छ। एकातिर जनताले यसलाई साँच्चीकै नयाँ राजनीतिक संस्कार भन्दै सलाम गरिरहेका छन् भने कतिपय आलोचकले सुरु सुरुमा यस्तै देखावटी नाटक गर्छन् पनि भनिरहेका छन्। तपाईँको फैसला के छ? रासपाको यो नियम कस्तो लाग्यो? अब एउटा आम नागरिकको रूपमा म तपाईँलाई सोध्छु, रासपाले सांसदलाई लगाएको यो कडा नियम तपाईँलाई कस्तो लाग्यो? साँच्चैको परिवर्तन हो कि देखावटी मात्र? अनि के हाम्रा पुराना पार्टीका नेताहरूले पनि यो कुरा सिक्न जरुरी छ? आफ्नो खरो विचार तल कमेन्टमा लेख्नुहोस्। यो नयाँ राजनीतिक संस्कारलाई समर्थन गर्दै भिडियो सेयर गर्नुहोस्। सत्य र निष्पक्ष खबरको लागि पहिलो खबरलाई फलो गर्नुहोस्।